नमस्कार। यति बेला जेनजी आन्दोलन पछिको विकसित राजनीतिक घटनाक्रमहरूसँगै पुराना दलहरूमा नेतृत्व परिवर्तनको आवाज जोडतोडले उठेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायतका दलहरूमा वर्तमान नेतृत्वले राजीनामा दिन दोस्रो र तेस्रो पुस्ताका नेताहरूले माग गरिरहेका छन्। यद्यपि यो विषयले सबै पार्टीभित्र औपचारिकता भने पाएको छैन। भदौ 23 र 24 गतेका घटनापछि नेकपा एमालेमा पार्टीभित्रैबाट ओलीको राजीनामा मागियो, माओवादी केन्द्रमा प्रचण्डको राजीनामा मागियो, नेपाली काङ्ग्रेसमा देउवाको राजीनामा मागिएको छ। नेकपा एमालेमा सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट लगायत, नेकपा माओवादी केन्द्रमा जनार्दन शर्मा, सुदन किराँती, नेकपा एकीकृत समाजवादीमा घनश्याम भूषाल, रामकुमारी झाँक्रीहरूले वर्तमान नेतृत्वको राजीनामा मागेका छन्। फेसबुकमा मागेको राजीनामाले पार्टीको बैठकमा औपचारिकता पाउँछ कि पाउँदैनन् त्यो भने हेर्न बाँकी छ। नेपाली काङ्ग्रेसभित्र भने पार्टी पुनर्गठनका लागि विशेष महाधिवेशनमा जानुपर्ने मुद्दाले पार्टी बैठकमा औपचारिक रूपमा प्रवेश पाएको छ। क्षतिग्रस्त पार्टी कार्यालय सानेपामा भएको कार्यसम्पादन समितिको बैठकमा महामन्त्री गगन थापाले नियमित वा विशेष महाधिवेशनबाट नेतृत्व चयन गरेर निर्वाचनमा जानुपर्ने विषयलाई प्रवेश गराएका हुन्। महामन्त्री थापाले राखेको विचारलाई अर्का महामन्त्री विश्वप्रकाश शर्माले समर्थन जनाएका छन्। तर नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले राखेको पार्टीको विशेष महाधिवेशन गर्ने प्रस्ताव अल्पमतमा परेको छ। बैठकमा थापा र शर्माले जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिको व्यवस्थापनका लागि र युवा पुस्ताको भावना र सम्मानका लागि नेपाली काङ्ग्रेसले तत्काल नेतृत्व परिवर्तन गर्नुपर्ने धारणा राखेका थिए। कार्यसम्पादन समितिका एक सदस्यका अनुसार बैठकमा बोल्ने 20 जना मध्ये 18 जनाले थापा र शर्माको प्रस्ताव समर्थन जनाएनन्। बरु महामन्त्री द्वयको प्रस्तावमाथि पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौरा र सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाले प्रतिवाद गरेको जानकारी प्राप्त भएको छ। काङ्ग्रेस बैठकमा मूलत महामन्त्री थापाले नेतृत्व चयनका लागि दुईवटा विकल्प अगाडि सारेका थिए। नियमित वा विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गरेर चुनावमा जानुपर्ने तर्क थापाको थियो। राष्ट्रपति, सभामुख, उपसभामुख पदमै रहेको अवस्थामा प्रतिनिधि सभा मात्रै नभएकाले पार्टी निर्वाचनको तयारीमा लाग्नुपर्ने उनको भनाइ छ। विगतमा भएका गल्ती र कमजोरीहरूलाई स्वीकार्दै पार्टीलाई आमूल परिवर्तन गर्नुपर्नेछ, पार्टीको पुनर्गठन गर्नुपर्नेछ, तर त्यो विधिसम्मत तरिकाले हुनुपर्छ र गर्न सक्नुपर्छ। विगतमा भएका गल्ती र कमी कमजोरीहरू स्वीकार्दै पार्टीलाई आमूल परिवर्तन गर्नुपर्नेछ, पार्टी पुनर्गठन गर्नुपर्नेछ, तर त्यो विधिसम्मत तरिकाले हुनुपर्छ र सक्नुपर्छ। 14औं महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवाको समितिको 4 वर्ष कार्यकाल यही मङ्सिरमा सकिँदैछ। विधान अनुसार 1 वर्ष अवधि थप्न सकिने व्यवस्था छ। तर अहिलेको अवस्थामा नियमित महाधिवेशन नै 2082 मङ्सिर मसान्तभित्र गर्नुपर्ने प्रस्ताव थापाले बैठकमा राखेका थिए। विक्रम सम्वत 2022मा सुदूरपश्चिमाञ्चल विद्यार्थी सङ्घबाट देउवाले आफ्नो राजनीतिक यात्रा सुरु गरे। नेपाल विद्यार्थी सङ्घको संस्थापक सदस्य र सभापति बन्न सफल देउवा विक्रम सम्वत 2057मा काङ्ग्रेसको 10औं महाधिवेशनबाट गिरिजाप्रसाद कोइरालासँग सभापति पदमा पहिलो पटक प्रतिस्पर्धा गरे। नेपाली काङ्ग्रेसको राजनीतिमा 5 दशकपछि विक्रम सम्वत 2072को 13औं महाधिवेशनमा पार्टी उपसभापति रामचन्द्र पौडेललाई हराएर देउवा पहिलो पटक काङ्ग्रेसको पार्टी सभापतिमा विजयी भए। 14औं महाधिवेशनबाट देउवा पुनः दोहोरिए। प्रधानमन्त्री दुई पटक पार्टी सभापति भइसकेका उमेरले 80 पुगेका देउवाको अझै पनि विकल्प नदेख्ने काङ्ग्रेस कस्तो काङ्ग्रेस? नाति पुस्ता राजनीतिमा आइपुग्दा समेत देउवा नै निर्विकल्प हुन्? अवश्य होइनन्। गगन थापा र विश्वप्रकाश शर्माहरूले उठाएको नेतृत्व परिवर्तनको मुद्दा काङ्ग्रेस शुद्धिकरणका लागि अपरिहार्य छ। नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक दलले आत्मसमीक्षा मात्र होइन, गहिरो रूपान्तरणको मार्ग खोज्नुपर्छ। वर्षौंसम्म नेतृत्वमा बस्ने, डेलिभरी गर्न असफल नेताहरूले सहजै नेतृत्व हस्तान्तरण गर्ने, आमूल परिवर्तनका लागि मार्ग प्रशस्त गर्ने कुरा सहज नहुन सक्छ। त्यसैले अब वैकल्पिक र व्यावहारिक पद्धति अपनाउन जरुरी छ। देउवा मात्र होइन, देउवा पुस्ताका कुनै पनि नेताले अब जेनजी पुस्ताको आवश्यकता र माग पुरा गर्न सक्दैनन्। त्यसैले अब यो पुस्ताको देवत्वकरण नगरी काङ्ग्रेसले गगन विश्वप्रकाशहरूको पुस्ताबाट नेतृत्व खोज्न ढिला नगरोस्। हवस् त, थप विषयका साथ पुनः उपस्थित हुनेछु।